कुरा गर्छु। संसारमा धेरै ठाउँमा गणतन्त्र छ, गणतन्त्र चलेको पनि छ र त्यसमा जनताका समस्या समाधान भएको पनि छ, देश विकास पनि भएको छ। तर हाम्रो देशमा चाहिँ यो किनभने अब राम्रोसँग चलेन, यसको पछाडिको कारण हामीले पत्ता लगाउनुपर्छ। यो देश यो ठाउँमा नभएर अन्य कुनै ठाउँमा भइदिएको भए यो देशमा गणतन्त्र चल्थ्यो। अर्को पनि एउटा आधार छ, चीन र भारतको बिचमा मित्रता भइदिएको भए यो देशमा गणतन्त्र चल्थ्यो। अर्को पनि एउटा आधार छ, यो देशका पार्टी नेपालमुखी भइदिएका भए गणतन्त्र चल्थ्यो। तर दुर्भाग्य नेपालका दुईटा मेजर पार्टी, एउटा एउटा देशको मुखी छ, अर्को अर्को देशको मुखी छ। एउटा देशमुखी सरकार यहाँ आयो भने अर्को देशलाई के भन्छ भने ए फलानुको सरकार काठमाडौँमा आयो, अब मेरो देशलाई खतरा छ, अनि उसले खुट्टा तान्न थाल्छ, सरकार गिराउँछ। त्यसपछि फेरि अर्को देशको सिद्धान्त लिने राष्ट्राध्यक्ष र तपाईँको सरकार प्रमुख यहाँ आउँछन्, अर्को देशको मनमा के बस्छ भने ल फलानु यहाँ आइपुग्यो, अब मेरो देशमा खतरा छ भन्छ, गिराउँछ। जसको परिणाम हामीहरूले 12-13 वर्षमा 15वटा सरकार फेरिसक्यौँ। संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10-8 वर्ष शासन गर्न पाएन भने देश विकास भएको छैन। हाम्रो देशमा हरेक प्रधानमन्त्री 1 वर्ष 1.5 वर्ष, अहिले 1 वर्ष 8 महिना यो सरकार रन गर्दैछ, 1 वर्ष 6 महिना। अब यिनको पनि खुट्टा धर बनाउन थाले। अब त्यसका लागि हाम्रा प्रधानमन्त्री विदेश भ्रमणमा जानुपर्ने परिस्थिति सिर्जना भयो। अब त्यसको कारण के हो त? हामीहरूले एकछिनलाई भनौँ, व्यवस्था, संविधान, नेता, पार्टी भनेको साधन हो, साध्य भनेको देश। नेपालको गरिबीकोबाट धनी हुने, नेपालीले रोजगार पाउने, विदेशमा बसेका 80 लाख मान्छेले नेपालमा आएर रोजगार पाउने र नेपाल सम्पन्न हुने चाहिँ हाम्रो साध्य हो। यो साध्य 10-12 वर्षको हाम्रो अनुभवले पुरा भयो त? अब पुरा भएन भने हाम्रो देशको इतिहास हेर्नुहुन्छ भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। 7 सालदेखिको इतिहास हेर्नुहोस्, अहिले नेपाल सिङ्गापुर जस्तो हाम्रा नेताले भने जस्तो भइदिएको भए, मलेसिया जस्तो भइदिएको भए, जम्मै नेपालीले रोजगार पाएका भए, शिक्षा स्वास्थ्य फ्री भइदिएको भए, भ्रष्टाचारीलाई कारवाही भएको भए, गइसकेको गणतन्त्र आवश्यक नेपाललाई थिएन। तर नेताले भने एउटा, गरे अर्को। हुँदै हुँदै संविधानमा के भनियो भने पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई सामन्ती संस्कार भनियो। जसले पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको, महेन्द्रले नबचाइदिएको भए यो कुन देशमा भ्रष्टाचार गर्नुहुन्थ्यो तपाईँ? कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो? कुन देशको राष्ट्रपति हुनुहुन्थ्यो? जसले आफ्ना पुर्खालाई सामन्त भनेर गाली गर्छ, त्यो संविधान अहिले हामीहरूले कार्यान्वयन गरिराखेका छौँ। त्यसैले हाम्रो भनाइ के हो भने स्थायी संरचना भयो भने चाहिँ हाम्रा दुईटा मित्र राष्ट्रले ए यो त भारतमुखी पनि होइन, यो चीनमुखी पनि होइन, यसले मेरो अहित गर्दैन भनेर निश्चित अवस्थामा उनीहरूले स्वीकार गर्छन्। अहिले बारम्बार सरकार परिवर्तनको कारण हाम्रा देशका पार्टी र यी नेताको कारणले, र अहिले मलाई जानकारी के छ भने हाम्रा दुईटा मित्र राष्ट्रहरू उत्तर र दक्षिणका यो देशका शासकबाट असुरक्षा महसुस गरिरहेका छन् र यही अवस्था हुन दिने हो भने नेपाललाई यिनीहरूले चाँडोभन्दा चाँडो अफगानिस्तान बनाउँदैछन्। कथम कदाचित नेपाल अफगानिस्तान बनो भने हाम्रा मित्र राष्ट्रले पनि दुःख पाउँछन्। त्यसैले हामी के भन्दैछौँ भने एउटा गार्जेनको रूपमा जसले यो देशको माया राखो, एकछिनलाई भनौँ न इतिहास हेर्दा हिजो जति हजारौँ मान्छे मार्न सक्थे नि, राजा ज्ञानेन्द्रले मार्न सक्थे नि, उनले जनताको निर्णय म मान्छु सहस्र रूपमा उनले स्वीकार गरेर गद्दी छोडेर गए। अब अहिले राम्रो अघि मैले भने नेपाली जनता अथवा यी नेताले भने भने भइदिएको भए इतिहास भएको थियो, उहाँ पनि म नागरिक हुन्छु, नेपाली जनता सम्पन्न हुन् भनेर स्वीकार गरेको मान्छे हामीहरूले खोज्नुपर्ने जरुरी थिएन। तर यो देश रहेन भने जम्मै रहँदैन। तपाईँ हामी जस्तै मुलुक सिक्किममा जानुहोस्, गणतन्त्र छ, देश छैन। भोलि फेरि राजाले गलत गरे, हामीहरूले चाहिँ यसलाई स्थायी संरचना भनेका छौँ, त्यो शक्तिले गलत गरो फेरि निकाल्ने होला। तर एकचोटि गइसकेको देश इतिहासमा कहीँ पनि फिर्ता भएर आएको छैन। अफगानिस्तानमा जानुहोस्, त्यहाँ पनि गणतन्त्र आयो, तर दैनिक रूपमा 200-400 अफगानीले ज्यान गुमाइराखेका छन्। हाम्रो हालत अब अफगानिस्तानतिर जाँदैछ। त्यसैले हामीहरूले यो नेपालका लागि नेपालीले के भन्यो भने हाम्रो टोटल यो निर्णय होइन। हाम्रा देशका नेता चाहिँ जनतालाई सोध्दैनन्, हामी चाहिँ देशभरि सोधौँ। अहिले आम रूपमा जनताको भनाइ के छ भने 1000 राजा पाल्नुभन्दा नेपाली जनताले एउटा राजा पाल्छ। त्यो राजा कस्तो? संसद अन्तर्गतको राजनीतिक अधिकार प्रयोग नगर्ने राजा। अरू संसारका धेरै देशमा हेर्नुहोस् विकास प्रेमी राजा। त्यस्तो खालको नेपाली जनताले अपेक्षा गरेका छौँ। हामी त के मात्रै भन्दैछौँ भने नेपाली जनताको हनुमानको शक्ति छ। हामी त हनुमानको शक्ति जगाउन मात्रै आएका हौँ, निर्णय त नेपाली जनतैले गर्नुपर्छ। तर अहिले जति रूपमा हामी 5-10 ठाउँमा गयौँ, विभिन्न सामाजिक सञ्जाल हेरौँ, उनीहरू के भन्छन् भने यी नेता, यो व्यवस्था र यो पार्टीले अब यो देश चल्दैन। एउटा पनि सकारात्मक सन्देश भएन। भ्रष्टाचार नियन्त्रण हो, व्हाइट बडीको छानबिन पो भएन, अर्को प्लेन बेच्न कमिसन खाएर उहाँले ठिक्क परिराख्नु। त्यसैले हाम्रो के भनाइ भने राजनीतिक अधिकार प्रयोग गर्न नसक्ने, राजनीतिक अधिकार प्रयोग गर्न नपाउने, जनताले निर्णय गर्दाखेरि हट्न सक्ने त्यो प्रावधान भएको एउटा स्थायी संरचना हुनुपर्छ। त्यो स्थायी संरचनालाई जे नामाकरण गर्न पनि सकिन्छ, त्यसलाई राष्ट्र प्रमुख भन्न सकिन्छ, राष्ट्राध्यक्ष भन्न सकिन्छ। नेपाली जनताले होइन हाम्रो पुरानो परम्परा थियो हामी राजै बनौँ त्यो पनि भन्न सकिन्छ। तर त्यो नभइकन हाम्रा मित्र राष्ट्र पनि असुरक्षा महसुस गरेको कारणले र नेपाली जनता अब विकल्पको सङ्घारमा आएको कारणले हामी नेपाली जनतालाई के भन्छौँ भने ठन्डा दिमागले सोचौँ, कसैको बहकाउमा नलगाउँ र लोकतन्त्र र प्रजातन्त्र भ्रष्टाचार गर्ने माध्यम नबनोस्। अहिले लोकतन्त्र र प्रजातन्त्र भ्रष्टाचार गर्ने यो देश समाप्त गर्ने माध्यम बनौँ। त्यसैले हाम्रो नेपाली जनतालाई अनुरोध के हो भने अब हामी ठन्डा दिमागले सोचौँ। हाम्रो एउटै मात्रै अभियान छ, पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ भने नेपालमा गरिबी उन्मूलन हुन्छ। अहिले त राजनीति भनेको बिना लगानीको व्यवसाय भयो। जम्मै चाहिँ तपाईँको चाहिँ उद्योग कल कारखाना खोल्ने ब्याङ्कर जम्मै राजनीतिमा आए र सबभन्दा ठुलो व्यापार राजनीति हो। हामी चाहिँ के चाहन्छौँ भने यो राजनीतिको व्यापार अब बन्द हुनुपर्छ, राजनीति मात्रै गर्नुपर्छ। तपाईँले राजनीतिका नाममा जुन हाम्रा नेताले पैसा कमाए, एक दिन नेपाली जनताले पाइ पाइको हिसाब किताब चुक्ता गर्छन्। धन्यवाद।